नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा विश्व नै उथलपुथलको अवस्थामा देखिएको विषय र त्यसमाथि पनि नेपालमा भइरहेका विभिन्न किसिमका प्राकृतिक प्रकोप, दुर्घटना र सम्भावना अब के हुँदैछ भन्ने विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। हिजो मात्रै त्रिभुवन विमानस्थलमा भयानक हवाई दुर्घटना भएको छ, 18 जनाले ज्यान गुमाउनु भएको छ। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छौँ। दुईवटा बस त्रिशुली नदीमा हराएको थुप्रै भयो, ती सबै लासहरू भेटिएका छैनन्, न लास सबै भेटिएका छन् न सास भेटिएको छ। नेपालको राजनीतिक अवस्था अत्यन्तै तरल छ, अब यो परिवर्तन उन्मुख छ भनेर भनिएको छ। दोलखा भीमसेनमा पसिना आयो, रोकिएन, फेरि पनि पसिना आयो, यो अनिष्टको सङ्केत हो भनिएको छ। यही बेला पशुपतिमा कोटी होम चलिरहेको छ। यो कोटी होम कुनै पनि प्रकारले विधि नमिलेर, प्रक्रिया नमिलेर अथवा मुहूर्त नमिलेर अगाडि बढाइएको छ। यसले पनि अनिष्ट निम्त्याउँछ भनिएको छ। वास्तवमा हो या होइन? र नेपाल यस्तो हुनुमा राज संस्थाको बहिर्गमन हो। यदि राज संस्था फर्केन भने नेपालको भाग्य भविष्य नै धरापमा पर्नेछ भनिएको छ। यो अनेकनका बीच धर्मगुरुहरूले पनि आफ्ना रायहरू राखिराख्नु भएको छ। कतिपयले सञ्चार माध्यममा राख्नु भएको छ, कतिपयले आफ्ना फेसबुक वाल मार्फत राख्नु भएको छ, कतिपयले ट्विट गर्नुभएको छ। यस्तै एकजना धर्मगुरु हुनुहुन्छ, धर्मगुरु पुष्कर खतिवडा। उहाँले कोभिडको बेला पनि कोभिडको विरुद्ध औषधि पत्ता लगाउनु भयो र त्यो पनि त्यति बेला निकै भाइरल रह्यो। त्यसपछि उहाँले भविष्यवाणी गरिराख्नु भएको छ, केपी ओलीलाई परमादेशबाट मिल्काइसकेपछि अब केपी ओलीको प्रधानमन्त्री हुने सम्भावना कुनै छैन भनेर भनिरहँदा उहाँले केही महिना अगाडि केपी ओली प्रधानमन्त्री बन्छन् भनेर बोल्नु भएको क्लिप पनि यति बेला भाइरल छ र यति बेला खड्ग ओली, केपी ओली यो मुलुकको प्रधानमन्त्री बन्नुभएको छ। उहाँका यस्ता थुप्रै भविष्यवाणीहरू छन्। आज मात्रै उहाँले फेसबुकमा एउटा स्ट्याटस सार्वजनिक गर्नुभएको छ। यही श्रावण 21 गते सोमबारबाट बुध पश्चिमा अस्त हुँदैछन्। यो समय मिथुन र कन्या राशिले सतर्कता अपनाउनु पर्नेछ भने 21 गतेदेखि असोज 23 गतेसम्म देशमा अनेकन रोग व्याधि, दुर्घटना, हवाई दुर्घटना, हत्या, हिंसा बढ्नेछ भने मङ्गल र शनिको विस्फोटक दोषको अति उग्र प्रभाव देखिनेछ। ठुला राजनीतिज्ञहरूको मृत्यु लगायत नाम चलेका गुरु वा सामाजिक व्यक्तित्वहरू जेल जानेछन्। यसले मलाई अत्यन्तै झस्कायो। उहाँले गरेका भविष्यवाणी र लेखेका कुराले झस्काइसकेपछि म उहाँको आश्रमसम्म आएर अन्तर्वार्ता लिन तयार भएको छु। यति बेला चुरो कुरोको चुरो बहसमा धर्मगुरु पुष्कर खतिवडा हुनुहुन्छ। यी सबै समसामयिक विषयमा म उहाँसँग संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा धर्मगुरु पुष्कर खतिवडालाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, सीताराम। हजुर
यहाँसँग कुराकानी गर्ने लामै समयदेखिको मेरो इच्छा आज पुरा भएको छ। त्योभन्दा अगाडि यहाँले बोकेको माला सँगै गधा पनि बोक्नु भएको छ।
हजुर,
माला त बोक्या सबैले बोक्या देखिरहेको, यो गधा चाहिँ यहाँले के का लागि समाउनु भएको, यसको अर्थ के छ? मैले यहाँबाट सुरुवात गरेँ।
सामान्य अर्थ छ यसमा, त्यति ठुलो खास अर्थ केही छैन। म हनुमानजीको एउटा कोसिस गर्दै गरेको, सामान्य बन्न कोसिस गर्दै गरेको भक्त हो। आफूले आफूलाई भक्तै त म भन्दिनँ, त्यति परिपक्व छुइनँ होला, मलाई स्वीकार गर्नुभएको छ या छैन, तर मलाई जहाँसम्म लाग्छ म भक्त हुँ अथवा प्रयासमा छु। त्यसको लागि हनुमानजीको साथमा रहने गदालाई मैले पनि मेरो एउटा आभूषणको रूपमा स्वीकार गरेको हुँ।
अब म मुख्य विषयवस्तुमा प्रवेश गर्छु। गुरुदेव, नेपालमा ज्योतिष अथवा धर्मगुरुहरूले जे किसिमको प्रक्षेपण गर्नुभएको छ, जे किसिमको भविष्यवाणी गर्नुभएको छ, धेरै कुराहरू हुँदै पनि गएका छन्। कतिपय कुरामा धर्मगुरु ज्योतिषविदहरू नै चुक्नु भएको छ। यो के का लागि गरिन्छ? कतिपयले भाइरल हुनका लागि गरिएको पनि भन्छन् कि ज्योतिषहरूले अथवा यहाँहरूले जे कुरा भन्नुहुन्छ, जे कुरा लेख्नुहुन्छ, ती सबै कुरा हुन्छन्। कतिपय जनतामा त्रास हुन्छ क्या, यसले सर्वसाधारण नागरिकहरू तर्सिन्छन्, कतिपयलाई यसले उथुल पुथुल पार्छ। हुने कुरा हो या होइन? यहाँले जसरी सार्वजनिक गर्नुभयो, अरूहरूले गर्नुभयो, ती कुरा के का आधारमा गर्नुहुन्छ यहाँहरूले?
आधार हामी ज्योतिषी भइसकेपछि एउटै मात्र आधार हो, ज्योतिष शास्त्र।
हजुर,
डर र त्रासको कुरा गर्दाखेरि अब डराउनु, त्रसित हुनु या यसलाई नकारात्मक हिसाबले हेर्नु वा सोच्नु त्यो त व्यक्तिको आफ्नो आफ्नो हेराइ र बुझाइका कुरा हुन्छन्। तर कसरी बुझिदिन पर्यो भने जतिले हेर्नुहुन्छ, हामीलाई सुन्नुहुन्छ है, हजुरलाई फोर्थ स्टेजको क्यान्सर भयो, हजुर हस्पिटलमा जानुभएको छ भने डाक्टरको काम यही हो, कि तपाईँको आयु यति छ या तपाईँलाई यो क्यान्सर भयो, अब तपाईँ यति बाँच्नुहुन्छ, आफ्नो अन्तिम इच्छा पुरा गर्नुहोस्। त्यो डाक्टरले भन्नुपर्छ, त्यो डाक्टरको धर्म हो। र ज्योतिष विद्याको धर्म यो भूगोल, खगोल, यो गोचरीय सम्भावनाहरूलाई अनि ग्रहका प्रभाव युति, नक्षत्रका प्रभाव युतिहरूलाई हाम्रा भूगोल सुहाउँदो अवस्थामा हिसाब गरेर यो एउटा गणित हो, यो एउटा विज्ञान हो। त्यो विज्ञानलाई प्रयोग गरेर राष्ट्रको अथवा कुनै पनि व्यक्ति विशेषको जीवनसँग वा उसको जीवनशैलीसँग अथवा राष्ट्रको भविष्यसँग वा राष्ट्रको भइपरि आउने चाहिँ घटना वा दुर्घटनाहरूसँग तालमेल मिलाएर हेरिसके पछाडि यो घटना घट्दैछ, यो अवस्था यो देशको या व्यक्तिको जीवनमा आउँदैछ, यो कुरामा सचेत रहनुहोस्। यो हामीले डर पटक्कै देखाएको होइन, बल्कि हामीले सचेत गराएको हो उहाँहरूलाई कि अब तपाईँहरूले सचेत हुनुपर्छ, किनभने यस्तो अवस्था आउँदैछ विकराल रूप। र यदि खराब हुन्थ्यो, गलत हुन्थ्यो भने हामी जति कुराहरू बोल्छौँ 100% नहुन सक्छ, राजनीतिको विषयमा बोल्दै गर्दा या अन्य कुराहरूमा 100% नहुन सक्छ। तर हजुरले मेरा पुराना रेकर्डहरू निकालेर हेर्नुभयो, बुझ्नुभयो भने पनि मलाई जहाँसम्म लाग्छ जति पनि मेरा पुराना भविष्यवाणीहरू छन्, अपवादका रूपमा एउटा दुईटा नमिलेका पनि छन्, त्यो सामान्य कुरा हो, किनभने 100वटा भविष्यवाणी गर्दा दुईटा नमिल्नु स्वाभाविक पनि हुन्छ। तर अधिकांश 98% भविष्यवाणीहरूले चाहिँ जनतालाई सचेत बनाउने काम गरेको छ। आजै मात्र मैले हजुर त्योभन्दा अगाडि पनि मैले एउटा स्टेटस हालेको थिएँ, हिजो हालेको थिएँ होला सायद, मैले कुनै हजुर हो एउटा स्टेटस लेखेको थिएँ मैले, कुनै पनि म अहिले नाम लिन चाहन्न, अब त्यसको कारण पनि भन्नेछु।
अघि मैले पढेर पनि सुनाएँ, पत्रकारहरूलाई चाहिँ आह्वान पनि गर्नुभयो।
मैले दुईटा एयरलाइन्सलाई ट्याग गरेर यो भनेको थिएँ कि केही समयमा, किनभने हिजोको जुन विमान दुर्घटना भयो त्यो विमान दुर्घटनाले दुर्घटनाको गोचरमा पञ्चक भेटेको छ। यसको प्रभाव के हुन्छ भने फेरि पनि पटक पटक गरी तपाईँको 4-5 पटकसम्म ठुल्ठुला दुर्घटनाका योगहरू फेरि पनि बनेका छन्।
हवाई दुर्घटना
हो, हवाई दुर्घटना या अन्य कुनै ठुल्ठुला, अस्ति जसरी त्रिशुलीमा बस खस्यो त्योभन्दा पनि ठुला ठुला भयानक दुर्घटनाहरू फेरि पनि हुन सक्छ, या भनौँ ठुलो आगलागीका अवस्थाहरू पनि हुन सक्छन्।
भनेको मतलब सौर्य एयरलाइन्सको विमान दुर्घटना हुनुभन्दा अगाडि लेख्नु भएको थियो यहाँले?
हो, हुनुभन्दा अगाडि त मैले भविष्यवाणी नै गरेको थिएँ प्राइम टेलिभिजनबाट। मैले केही दिन 10-15 दिन अगाडि नै भविष्यवाणी गरेको थिएँ, सायद अहिले त्यो क्लिपलाई धेरैले सेयर पनि गर्नुभएको छ।
हो,
त्यसपछि मैले लगत्तै त्यही दिन, दुर्घटना भएकै दिन हिजै भइसकेपछि पनि है फेरि पनि दुर्घटना हुँदैछ, सचेत रहनुहोस् भनेर मैले जोगाएको थिएँ।
हुनुभन्दा अगाडि।
तर मैले नाम ट्याग गरेको थिएँ, उहाँले मलाई आजै मात्र फोन गर्नुभयो र नाम ट्याग नगरिदिनुहोस्,
नाम ट्याग भनेको एयरलाइन्सकै नाम, फलानु एयरलाइन्स दुर्घटना हुन्छ भनेर।
एयरलाइन्सकै नाम ट्याग गरेको थिएँ, हो हुन्छ भनेर गरेको थिएँ।
बाफ्रे।
र मैले उहाँहरूले मलाई फोन गरेर हामीलाई यसको प्रभाव पर्यो, एयरलाइन्सबाट फोन आएको थियो, हामीलाई यसको प्रभाव पर्यो, गुरुले कृपया त्यो स्टेटस चाहिँ हटाइदिनु या विमान मात्रै भनेर लेखिदिनु। मैले उहाँहरूलाई प्रश्न गरेँ, मैले त तपाईँका चेयरम्यानहरूलाई पटक पटक म्यासेज पठाइराखेको छु कि तपाईँको प्लेन अब दुर्घटना हुनेवाला छ है, खबरदार होसियार भनेर त मैले वार्न गरिराखेको छु त, तर तपाईँहरू ठाडो कान लाउनुहुन्न। हाम्रो धर्म जनता बचाउने हो, हाम्रो धर्म जनता बचाउने हो। तपाईँहरू जब हाम्रो कुरालाई तातो न छारो केही लिँदै लिनुहुन्न भने अब मैले सामाजिक सञ्जालमा आउनु बाहेक मेरो अर्को के विकल्प छ? मैले त जनतालाई त जोगाउनु पर्यो, त्यो मेरो धर्म हो हैन। हामी सर्वे भवन्तु सुखिनको मन्त्र जप्छौँ, यसको मतलब तपाईँको चाहिँ नि यो होइन कि दुष्टहरूले पनि सधैँभरि बाँचिराख्नुपर्छ हैन। दुष्टहरूले त हरेक काल र खण्डमा त चाहिँ नि जबसम्म मृत्युवरण गर्दैनन् तबसम्म स्वर्गमा कब्जा गरेका, इन्द्रलाई कब्जा गरेका दैत्यहरू नाश हुँदैन, तबसम्म इन्द्रको हातमा कसरी स्वर्ग जान्छ? त्यो भएर दैत्यहरूको हातमा स्वर्ग पर्नु हुँदैन, स्वर्गको विनाश हुन्छ, इतिहास मेटिन्छ। हामीले आज त्यही अवस्था देश र यो देशको अवस्थालाई निहाल्दाखेरि त्यो अवस्था देखिरहेछौँ, महसुस गरिरहेछौँ। ज्योतिषीय हिसाबमा, गोचरीय हिसाबमा होइन, नेपाल आफैमा पनि गोचर भूमि हो है, यो गाईको भूमि हो, गौ भूमि हो। यहाँ दिनानुदिन गाई लुकाई लुकाई काटिन्छन्, सामाजिक सञ्जालमा हालिन्छन्, खाइन्छन् भने यो घटना घट्नु स्वाभाविक कुरा पनि हो।
ए भनेपछि यो अनिष्ट चाहिँ हामीले गरेका कर्मले निम्ति आएको हो।
अनिष्ट हामीले गरेको कर्म नै हाम्रो नियति बन्ने हो, हाम्रो कर्म नै हाम्रो भाग्यको नियति बन्छ।
अब गुरुदेवले जसरी एयरलाइन्सको नामै तोकेर गर्नुभयो अथवा दुर्घटनाको कुरा चाहिँ यहाँले यसअघि पनि भन्नुभयो, तपाईँहरूले भनेका कुरा नि अथवा भविष्यवाणी गरेका, लेखेका, बोलेका कुरा भयो भने त एक प्रकारले सजगता अपनाउने कुरा पनि भयो, सबै कुरा मिल्यो भने।
यहाँहरूले भन्दैमा, ज्योतिषले भन्दैमा सबै कुरा भएन भने, त्यो त्रास, त्यो त्रासदीपूर्ण कुरा मात्रै रह्यो भने त्यसको जिम्मेवार को हुन्छ? यहाँहरूले थाहा पाएर अथवा त्यो देखेर लेख्नुभयो, बोल्नुभयो, त्यो कुरा भयो, यहाँहरूले सचेत बनाउनु भयो। कथम कदाचित त्यो भएन र यहाँहरूले लेखेको कुरा भाइरलका लागि, चर्चाका लागि मात्रै सीमित रह्यो भने त्यसको जिम्मेवार ज्योतिषहरू हुनुपर्छ कि पर्दैन, लिनुपर्छ कि पर्दैन?
भिडियो तब भाइरल हुन्छ, म भाइरलको विषयमा कुरा गर्छु। यो भाइरल शब्ददेखि मलाई एकदमै धेरै डर छ। म प्राय इन्टरभ्यू पनि दिन्न है। मैले सायद धेरै पछि युट्युबमा पहिलोचोटि हजुरलाई धेरै महिनापछि मैले हजुरलाई इन्टरभ्यू दिँदैछु।
हजुर हजुर,
मलाई डर लाग्छ, मलाई भिडदेखि डर लाग्छ। म धेरै कम चिना हेर्छु, दिनमा 2 घन्टा भन्दा बढी म चिना हेर्दिनँ। म धेरै मान्छेहरूको भिडभाड यहाँ बनाउँदिनँ, किनभने मलाई थाहा छ।
अहिले पनि खाली छ। म आउँदा यत्रो यो यहाँको आश्रम यति चर्चामा हुनुहुन्छ, म त भिडभाड होला कसरी छिचोलेर जाउँला भनेको थिएँ, पुरै खाली छ।
हो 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 हो, मैले भर्खरै 2 बजीबाट मैले बन्द गरिदिइसकेँ हेर्ने काम।
हजुर,
म आफूले समय दिन्छु, आफ्नो साधनामा समय दिन्छु, मेरो आफ्नो अध्ययनमा समय दिन्छु, आफ्नो कामहरूमा समय दिन्छु। 2 बजीबाट म चिना हेर्दै हेर्दिनँ, कहिले पनि हेर्दिनँ। 2 बजीबाट पूर्ण रूपमा बन्द गर्छु। मैले भाइरल हुने चाहनाले न हिजो कोरोनाको समयमा औषधि बनाएको थिएँ। मैले त्यति बेला पनि म जनता बचाउँछु, मेरो औषधिलाई सरकारले एकचोटि चाहिँ नि प्रयोगमा ल्याइदियोस् भनेर मैले गरेको थिएँ। त्यति बेला पनि मैले नचाहँदा नचाहँदै जनता बचाउने अभियानमा लाग्दाखेरि त्यो भिडियो भाइरल भयो, आलोचित पनि भएँ।
आलोचित पनि हुनुभयो, धेरै समर्थक पनि भए,
मेरो केही आफन्तहरू जेलमा पनि परे। त्यो बेलामा नेपाल सरकारले मेरो घर वरिपरि प्रहरीहरू तैनात गरिदिएको थियो, मलाई घरबाट निक्लिन पनि दिएको थिएन। त्यो अवस्थामा पनि मैले देशका धेरै कुना कुनामा पुगेर इन्द्रेणीका कृष्ण कणेलज्यूहरूका साथमा मैले औषधि बाँड्ने काम गरेँ र जतिले खानुभयो आज तपाईँले बुझ्न सक्नुहुन्छ, मेरा औषधि खाने 99% मान्छेहरू रोगमुक्त हुनुभयो। त्यसपछि चाहे त्यो रविन्द्र मिश्रज्यूले चुनाव हार्ने कुरा होस्, चाहे रेखा थापाज्यूले चुनाव हार्ने कुरा होस्, चाहे केपी ओली प्रधानमन्त्री बन्ने कुरा होस्, चाहे अर्जेन्टिनाले वर्ल्ड कप जित्ने कुरा होस्।
चाहे केपी ओली प्रधानमन्त्री बने। तर त्यो बिचमा यहाँ चुकेका केही उदाहरण म दिउँ।
हुन्छ, दिनुहोस् न।
नेकपा एमाले सबैभन्दा ठुलो पार्टी हुन्छ, झन्डै बहुमतकै कुरा पनि गर्नुभयो क्यारे।
हो हो
त्यसपछि राप्रपा हुन्छ, काङ्ग्रेस र एमालेलाई यहाँले पत्ता साफ त धेरै तल देख्नु भएको थियो, तर ठ्याक्कै उल्टो भइदियो, ठुलो पार्टी काङ्ग्रेस भइदियो, एमाले दोस्रो भइदियो, राप्रपा त कहाँ हो कहाँ हो भइदियो।
हो, उल्टो भइदियो। त्यो त्यति बेला म चुकेको भन्दा पनि, त्यति बेला त्यसलाई मैले भविष्यवाणीको रूपमा भन्दा पनि म त्यति बेला चुनावी मैदानमा थिएँ। म राप्रपाबाटै टिकट लिएर झापा क्षेत्र नम्बर 1 बाट संसदीय चुनावको चुनावमा म होमिएको थिएँ। 6 महिना 8 महिना अगाडिदेखि म त्यो चुनावको लागि तयारी अवस्थामा थिएँ र मेरो मिस्टेक, सबैभन्दा ठुलो गल्ती मैले महसुस गरेको त्यति बेला मैले त्यो राजनीतिमा पाइला टेक्नु थियो मेरो बुझाइमा है। तर राजनीति भनेको अत्यन्त गन्दा खेल, त्यति बेला तालमेल भयो, त्यो भएन। र त्यो अवस्थामा आफ्नो पार्टीका लागि अथवा आफूले चुनाव लड्दै गरेका पार्टीका लागि त्यो सकारात्मक सन्देश दिनका लागि पनि ती कुराहरू बोलिएका थिए। त्यो मेरो गल्ती थियो, यसलाई मैले जनताको अगाडि माफी पनि माग्नुपर्छ, स्वीकार पनि गर्नुपर्छ हुँदाहुँदै पनि है ती कुराहरू, किनभने त्यो आवश्यकता थियो त्यति बेला।
त्यो ज्योतिषीय दृष्टिकोणले गलत हुँदाहुँदै पनि यहाँले त्यो भन्नु। तर यहाँ जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जुन यहाँको सम्मान छ, त्यो ठाउँमा बसेर गल्ती गर्ने छुट छ र यहाँलाई?
हो, पक्कै पनि गल्ती गर्ने पक्कै पनि छुट छैन, तर त्यो राजनैतिक एउटा अवस्थाले त्यो दलदलभित्र बाध्यात्मक परिस्थितिमा मलाई पारिदिएको थियो।
अब त्योभन्दा अझै गल्ती यहाँले गरेको आभास मान्छेहरूले कहाँनिर गर्न थाल्यो भने, हुन त म यहाँको गल्ती केलाउन आएको होइन,
पक्कै पनि केलाइदिनुहोस्, केलाइदिनुहोस्।
यहाँ चाहिँ कहिले राप्रपा बनेर चाहिँ नेता बनेर पनि पार्टी कार्यालय पनि छिर्नुभयो, त्यति बेला राजेन्द्र लिङ्गदेनको यहाँले बढाइ चढाइ गरेर पनि बोल्नुभयो, त्यसपछि चटक्कै छोडेर फेरि दुर्गा प्रसाईकोमा लागेर दुर्गा प्रसाईको बढाइ चढाइ गर्नुभयो।
हजुर, हो,
कतै यहाँले आफ्नो मर्यादा, आफ्नो सम्मान बिर्सेर भाइरल, अब भाइरल यहाँ छ है फेरि, यहाँले चाहिँ कहिले दुर्गा प्रसाईको पछि लागेर बयान गर्नुभयो, कहिले राजेन्द्र लिङ्गदेनको पछि लागेर बयान गर्नुभयो, बाँकी त ओली देउबा प्रचण्ड मात्रै थिए। यो यहाँले गलत गरे जस्तो लाग्दैन? तपाईँ पार्टीको नेता हुनुपर्ने जरुरी थियो र?
पक्कै पनि, पक्कै पनि गलत पनि हो र गलत पनि होइन है। कसरी गलत हो भने म एउटा गुरु भइसके पछाडि त्यो क्षेत्रमा मैले आफूले आफूलाई दखल पुर्याउनु भनेको त्यो गलत हो पक्कै पनि। तर एउटा के कुरा प्रष्ट हो भने राजनीति भनेको धर्मको एउटा पाउ हो। धर्मले नै राजनीतिलाई लिड गर्छ, चाहे त्यो चाणक्यको कहानीदेखि लिएर सुरु होस् या महाभारतका कहानीदेखि लिएर सुरु हुन्। राजनीति भनेको धर्ममा आश्रित रहेर हुनुपर्छ मेरो बुझाइमा, र सायद मलाई जहाँसम्म लाग्छ सबैको बुझाइमा यो हुनुपर्छ। यदि राजनीति र धर्ममा फरक छ भन्नुहुन्छ भने के राजनीति अधर्मले हुनुपर्छ त? यदि राजनीति अधर्मले हुनुपर्छ भने केपी ओलीले के गलत गरेका छन् त? छैनन् नि। शेरबहादुरले के गलत गरेका छन्? उनीहरू कसरी गलत भए? हो, यस अर्थमा त्यति बेलाको सिचुएसन, अवस्था या भनौँ मेरो एउटा दिमागी बन्दोबस्त, जसले मलाई अब हामी जस्ता धार्मिक गुरुहरूले पनि संसद भवनभित्र छिर्नुपर्छ र टेबल ठटाएर हिन्दू राष्ट्रको माग गर्नुपर्छ भन्ने मेरो एउटा सकारात्मक सोचाइ थियो, कुनै भाइरलको लागि थिएन एउटा। दोस्रो कुरा, जब मैले धेरै कुराहरू बुझेँ, एमालेसँग तालमेल भयो, म थोरै त्यति बेला नर्भस भएँ मैले, किनभने म एमालेको विरुद्धमा थिएँ, म काङ्ग्रेसको विरुद्धमा थिएँ, म माओवादीको विरुद्धमा थिएँ र सधैँभरि छु र रहिरहने पनि छु जबसम्म उनीहरूको नियत र चरित्रमा परिवर्तन आउँदैन। र पछिल्लो समय एमालेसँग राप्रपाले जब तालमेल गर्यो चुनावी माहौलमा, जुन मेरै क्षेत्रबाट जहाँ मै उठ्दै थिएँ त्यहीँ तालमेल गरिसकेपछि म नर्भस भएँ। मैले त्यस पश्चातमा यो गन्दा खेल रहेछ, अब यो राजनीतितिर नजाऊँ, मैले छोडिदिएँ, चटक्कै छोडिदिएँ है। पछि अहिले राम्रो छ, म राजेन्द्र दाईसँग मेरो कुरा हुन्छ, कोही कोही बेला घरमै पनि आउनुहुन्छ, राम्रो छ, हाम्रो व्यक्तिगत सम्बन्ध राम्रो छ, तर म राजनीतिमा छैन। त्यसपछि दुर्गा प्रसाई यसरी उदाइदिनु भयो कि मानौ अब उहाँले साँच्चीकै यो देशमा हिन्दू राष्ट्र यो देशलाई कायम गराउनुहुन्छ र पुनश्च म एउटा राज संस्थाको चाहिँ नि पक्षधर अथवा भनौँ त्यसलाई सम्मान गर्ने भएको कारणले गर्दा त्यसमा मलाई आपत्ति छैन गाली गर्ने प्रति म त्यसको पक्षधर हुँ। म राजावादी आफूलाई भन्दिनँ, तर म राज संस्थाको पक्षधर हुँ। त्यो कारणले गर्दाखेरि मैले दुर्गा प्रसाईलाई त्यस अर्थमा साथ दिएको हुँ, किनभने दुर्गा प्रसाईको आवाज जुन बुलन्द थियो, म मात्र नभएर।
तर नि गुरुदेव, यहाँले साथ दिनुभयो, यहाँले आशा गर्नुभयो, राजेन्द्र लिङ्गदेनबाट एउटा आशा गर्नुभयो, त्यो एमालेसँग गठबन्धन भएपछि निराशामा बदल्यो।
हजुर, हो हो हो।
दुर्गा प्रसाईसँग आशा गर्नुभयो, अब कहाँनिर के भयो निराशामा बदलिला त्यो भन्नुहोला। तपाईँहरू धेरैको भाग्य भविष्य हेर्नुहुन्छ, देशको भाग्य भविष्य हेर्नुहुन्छ, बताइदिनुहुन्छ, गोचरका आधारमा भनिराख्नु भएको छ। दुर्गा प्रसाई कहाँ गएर के गर्लान् भन्ने थाहा नपाउने, राजेन्द्र लिङ्गदेन कहाँसम्म पुग्लान् के गर्लान्, भोलि अर्कोसँग गठबन्धन गर्लान् भन्ने थाहा नपाउने, अब उनीहरू के गर्दैछन् भन्ने आफू लाग्ने ठाउँमा थाहा पाउनुहुन्न। अनि हामी जस्ता सर्वसाधारण आफ्नो भाग्य भविष्य यहाँहरूसँग देखाउन आउँदाखेरि त्यो चाहिँ कसरी थाहा पाउनुहुन्छ यहाँहरूले?
कुनै पनि जब राज्यको कुरा आउँछ, जब देशको कुरा आउँछ, यदि देशको लागि आफूले आफूलाई आहुति दिनुपर्ने खण्डमा कुण्डली हेरेर आहुति दिन गइँदैन है। आखिर यसै मर्नु छ हैन। मर्न जानको लागि तपाईँको चाहिँ नि हामीले कुनै पनि कुण्डली हेर्नु पर्दैन। देशका लागि आफूले आफूलाई त्यागेपछि अथवा अब म बलिदानी दिन्छु आफूले आफूलाई भनिसकेपछि त्यहाँनिर एउटा विश्वासले काम गर्छ। त्यो विश्वासले गरेको काम थियो, हो विश्वासले गरेको काम थियो।
विश्वासमाथि कुठाराघात भएपछि
त्यति बेला हामीले यो हेरेनौँ कि राजेन्द्र लिङ्गदेनले धोका दिन्छन् या दिँदैनन्। दुर्गा प्रसाईजीको कुरामा पनि केही कुराहरूमा अत्युक्ति थियो। राम्रो छ सम्बन्ध, प्रत्येक दिन कुरा हुन्छ मेरो दुर्गा प्रसाईजीसँग, अहिले पनि हुन्छ है।
किन छोड्नुभयो?
मैले छोडेको होइन, म अहिले शान्त बसेको हुँ। मलाई कहाँ म कहाँनिर चुकेँ भनेर मैले आफूले आफूलाई खोजेको हुँ है। किनभने जबसम्म मैले मेरा गल्ती, कमी र कमजोरीहरूलाई सही बनाउनका लागि आफूले आफूलाई छाम्दिनँ, तपाईँकै प्रश्न, त्यसलाई म सपोर्ट, त्यसको समर्थन गर्छु, मैले अरूलाई के सुधार्न सक्छु? वास्तविक कुरा यही हो।
त्यही त्यसको उत्तर खोजिरहनु भएको छ आज।
हो, म त्यसको उत्तर खोजिरहेको थिएँ र मैले अहिले पाएँ पनि, त्यो कारणले गर्दा चुप लागेर बसेको छु मैले।
ल ठिक छ, यो यहाँको विगतको बारेमा मलाई आफूलाई लागेको जिज्ञासा सायद दर्शकलाई पनि थियो होला, यो मेटाउने मेरो ठुलो धोको थियो, त्यसको लागि मैले प्रयास गरेको थिएँ।
बिल्कुलै।
अब यहाँहरूले भनेका लेखेका कुराहरू अघि भनिहाल्नुभयो, एमाले ठुलो पार्टी हुने, राप्रपा दोस्रो हुने चाहिँ यसकारण भनेको थियो, त्यो पनि यहाँले भन्नुभयो। अब जस्तो आज लेख्नु भएको छ, हिजो लेख्नु भएको छ, कथम कदाचित यी डरलाग्दा कुरा अघि मैले वाचन गरेका कुरा यदि सत्य साबित भएनन् भने त्यहाँनिर के भन्ने, यहाँलाई कसरी हामीले चिन्ने, कसरी मूल्याङ्कन गर्ने? यहाँले भन्नुभएको छ नि ठुला नेता मर्नेछन्, ठुला ठुला दुर्घटना हुनेछन्, धर्मगुरुहरू जेल जानेछन्, यस्ता डरलाग्दा ठुला ठुला रोग आउनेछन्। यदि यी कुरा भएनन्, यहाँहरूले भनेका कुराले त्रास मात्रै पैदा गर्यो भने यसको जिम्मेवार को?
एउटा कुरा भनिदिन्छु म दुनियाँको भविष्यवाणी गर्छु। धर्मगुरुहरू जेल जानेछन् भन्ने कुरामा मेरो आफ्नै पनि जेल जाने योग छ। र यो विषयलाई अब जनताले कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ, यहाँ केवल आफ्नो भविष्यवाणी गर भन्नेहरूको लागि
यो त कसैले भने सुनेको थिएन है, आफैले आफ्नो भविष्यवाणी गरेर भनेको पहिलोपटक सायद यहाँले भन्दै हुनुहुन्छ।
हो। तपाईँ मलाई समय लिएर आउनुहोस्, म मेरो मृत्युको तिथि र मिति लेखेर तपाईँलाई दिन्छु। मेरो मृत्युको तिथि र मिति। म कुनै गाउँमा, कुनै ठाउँमा एक वर्षसम्म निषेधित भएको छु, तेरो छोरो उ त्यो फेनमा झुन्डेर मर्छ भनेको कारणले गर्दा, र मऱ्यो पनि। त्यसपछि खोज्दै आएँ तर म गइनँ। 18 वर्षको छोरो उ त्यो कोठाको उ त्यो फेनमा झुन्डेर मर्छ भनेर भनेको थिएँ।
त्यसै भयो।
भनेको टाइममा। यसको अर्थ यो हो, जति पनि मैले भविष्यवाणी गरेको छु, मैले नेता मर्ने भविष्यवाणी त यो स्टेटसमा मात्रै गरेको होइन नि, मैले प्राइम टेलिभिजन नेसनल मिडियाबाट गरेको छु र मैले भविष्यवाणी गरेको केही दिनमा राज्य मन्त्रीको हत्या भयो गोली हानेर। भविष्यवाणी त पुगिसक्यो।
अब अझै नेता मर्छन्, चर्चित शीर्ष
अझै मर्छन्, मर्छन्, शीर्ष मर्छन्।
कहिलेदेखि कहिलेसम्मको त्यो समय फ्रेम?
साउन 21 गतेदेखि असोज महिनाभरिमा,
कार्तिक नलाग्दै साउनदेखि असोजभित्रमा कतिजना
असोजभरिमा चाहे एकजना होस् चाहे दुईजना होस्, अब जनताले कति चाहन्छन् त्यो पनि पुरा होस्, जे पनि हुन सक्छ,
मर्छन्? मर्छन् या मारिन्छन्? यदि यो भएन भने
हुन्छ।
धर्मगुरु त आफै पनि जान सक्ने कुरा भयो यहाँको, होइन? तपाईँकै जाने योग छ।
फलफुल लिएर आउनु होला, म उति पापीहरूले चोको अन्न खाँदिनँ,
जेलमै भेट्न आइला नि जानुभएछ भने।
त्यो हो कुरा। र भविष्यवाणीको कुरामा हजुरले मैले भने नि, पाना पल्टाएर हेर्नुहोस् होला, देशका विषयमा गरेका कतिपय कुराहरूमा स्वार्थले गरियो होला, मैले ती कुराहरूलाई एक्सेप्ट गर्नुपर्छ, किनभने मैले पनि कतिपय कुराहरू बहकावमा बोलेको हुन सक्छु या कसैको लैलैमा बोलेको हुन सक्छु, किनभने म पनि कुनै समय त अपरिपक्व नै थिएँ होला नि, भर्खर 27-28 वर्षको हुँदैछु होइन। बल्ल त मैले आफूले आफूलाई एउटा चाहिँ नि यो होइन रहेछ, यसरी अगाडि बढ्नु। मलाई साँच्ची भन्नुपर्दा आजभन्दा 3-4 वर्ष अगाडि गरेका इन्टरभ्यूहरू भविष्यवाणी हेऱ्यो भने यो पुष्कर खतिवडा नै हो, मै हो, मलाई विश्वास लाग्दैन। म यस्तो पनि बोल्थेँ, छी भन्ने लाग्छ मलाई।
भनेपछि साउन 21 भन्नु हो कि साउनदेखि?
साउन 21 गतेदेखि अहिले पनि योग छ, तर अझै खतरा चाहिँ साउन 21 देखि छ।
साउन 21, साउन 21देखि असोजभित्रमा शीर्ष नेताको मारिन्छन् या मर्छन्।
हो, जो मैले स्टेटसमा लेखेको छु।
अनि दुर्घटना पनि ठुल्ठुला भन्नुभएको छ, फेरि पनि है दुर्घटना
हो, फेरि पनि योग अत्याधिक धेरै छ, अत्याधिक धेरै।
त्यही भित्र।
अझ मैले त के पनि भनेको थिएँ भने स्टेटसको कुरा जुन भयो, तपाईँहरू एयरलाइन्सका मान्छेहरू आउनुहोस् न, कति कति गते दुर्घटना हुने योग छ लेखेर दिन्छु, त्यो दिन प्लेन नउडाउनुहोस्
आज पनि त्यो भन्न सक्नुहुन्छ?
भनिरहेको छु।
कति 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 म एयरलाइन्स सोध्दिनँ,
म मिडियाबाट यो त्रास फैलाउन चाहन्न, किनभने भोलि गएर यसले मलाई अप्ठ्यारोमा पार्न सक्छन्। यो देश भनेको सत्य बोल्ने ठाउँ होइन। तपाईँ अरू देशमा जानुहोस्, इमान्दारीले सत्य बोलेर सही कर्म गरेर तपाईँ जस्तोसुकै गर्नुहोस्, त्यहाँ कसैको खतरा हुँदैन। तर यहाँ त कसले कति बेला फसाइदेला, झुटो केस गरिदेला, झुटो मुद्दा हालिदेला, झुटा आरोपहरू लगाइदेलान्। त्यसै पनि मैले अघि नै भनिसकेँ, म आफ्नै मेरै जेल जाने योग बनिरहेको छ।
गतेन त यहाँलाई थाहा छैन
म गतेर समय तोकेर दिन्छु, त्यो पनि थाहा छ।
कुन कुन एयरलाइन्स त्यो पनि थाहा छ, तर त्यो भन्न मिल्दैन।
तर मैले ट्याग गरिदिएको थिएँ, मैले अहिले हटाइदिएँ, अघि मात्रै हटाइदिएँ, मलाई फोन आयो, एयरलाइन्सबाट फोन आयो।
मैले यो चाहिँ घोषणा गरेँ कि म साउन 21देखि असोजभरि प्लेन चढ्नेवाला छैन।
अब फेरि त्रास फैलायो भन्नु होला सबैजनाले, होइन? चढ्नुहोस्, तर पनि होसियार रहनुहोस्, आफ्ना ग्रहका शान्तिहरू पनि गर्नु होला।
अब यी दुईटा डरलाग्दा कुरा, शीर्ष नेता मार्ने मारिने, ठुला ठुला दुर्घटना, रोग व्याधिको पनि कुरा गर्नुभएको छ, अनि धर्मगुरु आफै पनि जेल जाने।
ठुला ठुला दुर्घटना हो हो हो।
त्यो
अब अवस्था के छ भने, अब यो कुरालाई कतिले नोटिस गर्नुभएको छ मलाई थाहा छैन। कोरोना महामारी फैलनुभन्दा 6 महिना पहिला मैले एउटा लेटेस्ट नेपाल नामक च्यानलबाट यो पनि भविष्यवाणी गरेको थिएँ, चाइनाबाट एउटा ठुलो रोग नेपाल आउँदैछ, विश्वलाई त्रसित र ग्रसित बनाउँदैछ। त्यो पनि भविष्यवाणी मैले 6 महिना अगाडि गरेको थिएँ, कोरोना भाइरस आउनुभन्दा अगाडि।
अहिले पनि त्यस्तै खालको रोग हो कि त्योभन्दा कस्तो?
केही सहज होला, त्यति साह्रो त नहोला, तर पनि केही महामारीले केही जनताहरू प्रताडित बन्नेछन्, दुखी बन्नेछन्, कष्टको जीवन बिताउन बाध्य हुनेछन् केही समय।
बाढी पहिरोको के छ?
बाढी पहिरो त अब सामान्य कुरा हो, असार साउनमा बाढी पहिरो आउँछ।
होइन, जस्तो गाडी पल्टिनु पनि सामान्य थियो, एकैपटक दुईटा गए, त्यस्तै असामान्य बाढी
हो, त्यो असाधारण थियो। हामी अहिलेको अवस्थामा कालयुक्त नाम संवत्सर चलिरहेको छ 81 सालमा। मङ्गल राजा र शनि मन्त्री बनेर बसिरहेको छ, विस्फोटक नामक दोष निर्माण भएको छ। त्यो कारणले गर्दाखेरि विस्फोटक हुनुको अर्थ कि पड्किनु, ब्लास्ट हुनु, ब्लास्ट त भइ त राखेको छ नि।
राम्रो केही पनि छैन।
राम्रो हो,
कालो बादलमा चाँदीको घेरा पनि हुन्छ भन्छन् नि,
पक्का पनि हुन्छ, राम्रो पनि कतै कतै कुनै नराम्राभित्र राम्रा पनि लुकेका होलान्।
कहिलेदेखि सुरु हुन्छ राम्रो?
राम्रो हुनको लागि मलाई जहाँसम्म लाग्छ मङ्सिर महिना कट्नुपर्छ।
त्योभन्दा अगाडि यी भयानक कुराहरू छन्।
हो,
अब यो यहाँले यो गरिरहँदा दोलखा भीमेश्वर हामी अत्यधिक विश्वास गर्छौँ धर्ममा, वैदिक सनातन धर्ममा एउटा विश्वास परम्परा चल्दै आयो।
हजुर,
त्यहाँ पसिना आउनु, त्यो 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 ढुङ्गोबाट पसिना आउनु सामान्य कुरा होइन नि, असामान्य कुरा। त्यो हामीले विश्वास गर्छौँ देवता महादेव, त्यो सधैँभरि आउँदैन, पटक पटक आएको छ तर अनिष्ट भएको छ।
भएको छ, फेरि अनिष्ट हुन्छ,
यसपटक आयो, फेरि रोक्यो, फेरि पनि आयो दुई पटक, र यसपछि विमान दुर्घटना भयो।
आयो।
अरू के के हुँदैछ? यो दोलखा भीमेश्वरमा पसिना आउनुले अरू के के सङ्केत गर्दैछ?
एउटै मात्र शब्द छ यसमा, राज्य संयन्त्र, जनता र देशको आन्तरिक अवस्थामा कुनै न कुनै प्रकारको उथलपुथल हुन्छ। चाहे त्यो दुर्घटनाका कुरा हुन्, चाहे त्यो राज्य संयन्त्रभित्रसँग जोडिएका कुराहरू हुन्, चाहे कुनै पनि भनौँ न जनतालाई प्रताडित बनाउने विषय सम्बन्धका कुराहरू हुन्, कुनै न कुनै कुरामा दुर्घटना या परिवर्तनको योग यसले पक्का पनि बनाउँछ।
यसअघिका कुराहरू के छन्? दोलखा भीमेश्वरबाट 2077 सालमा पनि आएको रहेछ, धेरै पटक आएको छ।
हो,
यो पटक चाहिँ जस्तै यहाँले व्यवस्था परिवर्तन भन्नुभयो, ठुला ठुला दुर्घटना भन्नुभयो, यसलाई रोक्न सक्ने कुनै केही उपाय छैन?
छ।
छ? के हो त्यो?
तपाईँ पितृ मान्नुहुन्छ, घरमा पितृ त पक्कै पनि मान्नुहुन्छ, श्राद्ध गर्नुहुन्छ। तपाईँ सत्यनारायणको पूजा लाउनुहुन्छ या आफ्नो जे धर्म छ, कुल जस्ता छन् त्यही अनुसारको पूजापाठ गर्नुहुन्छ। कसले गर्नुहुन्छ? तपाईँको बुवाले विशेष गर्नुहुन्छ। तपाईँको घरमा जो मुख्य सदस्य हुनुहुन्छ, तपाईँले घरमा सप्ताह लाउनु पर्यो भने तपाईँका पिता हुँदाहुँदै तपाईँले लगाउन मिल्दैन। हाम्रो धर्मशास्त्र अनुसार मातापिता उनीहरूले कपाल पनि खौरिन हुँदैन, श्राद्ध गर्न हुँदैन, पिण्ड चढाउन हुँदैन। त्यस अर्थमा हाम्रा पनि एकजना अथवा केही अभिभावक छन् जो राष्ट्रको सर्वोच्च पदमा बसेर देशलाई नै लिड गरिरहेका छन् अथवा चलाइरहेका छन्। एउटा घर चलाउने अभिभावकको त त्यत्रो जिम्मेवारी हुन्छ भने राष्ट्र चलाउने अभिभावकको कति ठुलो जिम्मेवारी हुन्छ। अर्थात् यी अभिभावकहरूले यदि हुन् भने उनीहरूले क्षमा पूजा गर्नुपर्छ।
अब यही विषयमा नि पहिला राजा हुँदाखेरि राजाबाट क्षमा पूजा गर्ने चलन थियो र पसिना रोकिन्थ्यो भन्ने कुरा हामीले पढ्दै आएका छौँ। अहिले राष्ट्रपतिबाट क्षमा पूजा भयो तर फेरि आइहाल्यो, रोकिएन। अब राजाले नै क्षमा पूजा नगरी सम्भव छैन, यो रोकिन भनेर धेरै मान्छेहरू, तान्त्रिकहरू बोल्न थाल्नुभयो, धर्मगुरुहरू बोल्न थाल्नुभयो। दुर्भाग्य, राजा हुनुहुन्न। राजा त हुनुहुन्छ तर राजा सिंहासनमा हुनुहुन्न। अब राष्ट्रपतिले क्षमा पूजा गरेर रोकिएको छैन, अब गर्ने के?
मलाई जहाँसम्म लाग्छ राजा अहिले पनि हुनुहुन्छ, होइन, अहिले पनि राजा शक्तिमै हुनुहुन्छ, सरकारमै हुनुहुन्छ।
मैले हुनुहुन्छ त भने सिंहासनमा हुनुहुन्छ
किनभने मैले मनदेखि मेरो राजालाई नै मेरो सरकार मानेको छु। संविधानका धारा र उपधाराहरू मात्रै सबै कुरा, संविधान संशोधन हुन्छ तर धर्मशास्त्र कहिले पनि संशोधन हुँदैन। मेरो धर्मशास्त्रले र मेरा बडा महाराज पृथ्वीनारायण शाहले जुन भूमिलाई एकत्रित गरे र देशलाई एउटा सुन्दर इतिहासले लेपिदिए, पोतिदिए, त्यो इतिहासको धरातललाई हामीले टेकेर हेर्दा आज भीमेश्वर भीमसेनले पनि त सम्झिँदा हुन् नि, पृथ्वीनारायण शाहले नै यो ठाउँमा मलाई स्थापित गराएका हुन् यो देशमा, तिनकै सन्तानले मेरो पूजा गर्नुपर्छ, तब मात्र मसँग खुसी हुन्छु। अब अन्धविश्वासलाई यदि यसलाई अन्धविश्वास मान्ने हो भने त्यो त मान्न सक्नुहुन्छ, तपाईँको विचारको कुरा हो नि, के फरक पर्छ र? लाटको सेरोले दिउँसो आँखा देख्दैन, उसले सूर्य छैन भन्दैमा नहुने हो र? उसको त दिउँसो आँखै देख्दैन उसले त, तर ऊ पनि त गलत होइन, किनभने उसले आँखै देख्दैन त बिचरा उसको के गल्ती? अर्थात् हामीलाई जहाँसम्म लाग्छ आज पनि यो देश राजाहरूले नै चलाइराखेका छन् र ती राजाका तेज र प्रतापहरूले नै यो देशको संयन्त्र चलिरहेको छ र यो देश आज स्थित छ। र यदि यो देशलाई अब अगाडि बढाएर लिएर जानु छ, यो देशलाई पुनश्च देशमै कायम रहन दिइरहनु छ भने राजाले एकपटक अब एकचोटि शिर ठाडो गरेर जनताका लागि राजाले पनि सोचिदिने बेला आयो। र एकपटक म विनम्रतापूर्वक श्री 5 ज्ञानेन्द्र सरकारलाई पनि यो अनुरोध गर्छु, एकपटक भीमेश्वरमा गएर क्षमा पूजा सरकारले गरिदिबक्सियोस्।
भने राजाले गर्नुपर्छ, होइन भने रोकिँदैन।
रोक यो अनिष्ट भइरहन्छ, यो अनिष्ट नगरेसम्म भइरहन्छ।
राजाले नगरेसम्म। अब राजाको हैसियतमा उहाँ हुनुहुन्न। यहाँले धर्मशास्त्र अनुसार देख्नुभयो, राज्यले रोक्ला, गणतन्त्र नेपालले त राज संस्था चिन्दैन, राजा ज्ञानेन्द्र पनि चिन्दैन, ज्ञानेन्द्र शाह भनेर चिन्छन् उनीहरूले, पूर्व राजा भनेर चिन्छन्। अब उहाँ कुन तरिकाले जाने?
ठिकै हो, छोरोले धेरै कमायो भने बाबुआमालाई वृद्धाश्रममा राख्छ, छोरो धेर विद्वान भयो भने बाबुआमाले दुःख पाउँछन्, छोरो धेर ज्ञानी भयो भने बाबुआमा अज्ञानी ठहरिन्छन्।
छोरो धेरै पढे लेखेको भयो भने बाउआमा अनपढ कहलिन्छन्, भयो त्यही। तर बाउआमा त बाउआमा नै हुन्, यो सत्य त कसैले पनि परिवर्तन गर्न सक्दैन।
राजा ज्ञानेन्द्रै जानुपर्छ भन्ने यहाँको।
जानुपर्छ,
अब तपाईँले त यति भविष्यवाणी गरे, त्यो सबै कुरा देखिराख्नु भएको छ, यहाँले असोजसम्मको डरलाग्दा कुरा चित्रित गरिदिइसक्नुभयो। अब भनिदिनुहोस् त, नेपालमा राज संस्था फर्किने योग छ कि छैन? धर्मशास्त्रमा राजा हुनुहुन्छ, हाम्रो मनमनमा राजा हुनुहुन्छ, नारायणहिटीमा राजा हुनुहुन्न नि, निर्मल निवासमा हुनुहुन्छ।
आउनुहुन्छ, आउनुहुन्छ।
कहिले आउनुहुन्छ?
मैले
जनताको मन शीतल हुने गरी भनिदिनुहोस्।
पटक पटक अनि पटक पटक यो भविष्यवाणी गरेको छु। मलाई थाहा छ मेरो भविष्यवाणी नमिलेको खण्डमा मलाई कतिले के के भन्नुहुनेछ र के के सोच्नुहुनेछ, त्यो मलाई राम्रोसँग थाहा छ। तर दुःख त त्यति बेला लाग्नेछ जति बेला वास्तवमा यो देश र यो देशको खरानीमाथि उभिएर मैले मेरो देश खोइ भनेर छातीमा हात लगाएर खोज्नुपर्नेछ। मलाई खासै फरक पर्दैन। मैले अघि नै भनिसकेँ, म दिनमा 2 घन्टा चिना हेर्छु, मेरो सोखको विषय हो, मैले पेट पाल्नको लागि चिना हेरेको होइन। मलाई केही पनि फरक पर्दैन चिना नहेर्नाले, केही फरक पर्दैन। मैले चिना हेरेर कमाएर खाएको छुइनँ, मलाई केही नै फरक पर्दैन। तर फरक देशलाई पर्छ। मेरो भविष्यवाणी नमिल्नाले मलाई 2-4 जनाले 2-4 हजार या 2-4 लाखले गाली गर्नु होला, के फरक पर्छ? मैले देश लुट्या हो, मैले जनता मार्या हो, मैले सर्वसाधारणलाई ठगेर खाएको हो, मैले कुनै पाप गरे हो, मैले लुटेको, पिटेको, कुटेको, हत्या, हिंसा, बलात्कार मैले गरे हो? होइन नि। एउटा भविष्यवाणी नमिलेको होइन। तर म ढुक्क छु, मैले भन्ने गरेको छु, अहिले पनि भन्छु, 2081 साल सकिँदा नसकिँदै नेपालमा राज संस्थाको पुनर्स्थापना हुन्छ र श्री 5 ज्ञानेन्द्रले फेरि पनि श्रीपेच लगाउनुहुन्छ र राजा ज्ञानेन्द्र नै पुनश्च राजा बन्नुहुन्छ,
यहाँको बाढी खेर जाने छैन, हामीसँग रेकर्डेड छ।
आशा गरौँ। र अर्को पनि भविष्यवाणी गर्छु, यो देशमा यदि राजा साँच्चीकै आउनुभयो भने, अब भन्नु होला, यहाँ धेरैले कमेन्ट गर्नुहुन्छ, यो देशमा साँच्चीकै राजा आउनुभयो भने यसले यसको आफ्नो बिजनेस बढाउनको लागि यो बोलो भनेर राजा आएको दिनदेखि चिना हेर्न छोडिदिन्छु।
ढुक्क हुनुहुन्छ राजा आउनुमा।
ढुक्क छु।
जसरी फ्यानमा कसैको छोरो झुन्डिएर मरेको थियो,
राजा आएनन् भने चाहिँ चिना हेर्छु, फेरि म आए भने हेर्न छोडिदिन्छु।
राजा आएनन् भने चिना हेराउन को आउला त? यहाँको त कुरो मिल्दैन, फेरि
पक्का पक्का पनि आउँछन्, किन नआउने?
कुरो त मिलेन नि त।
पक्का पनि आउँछन्, किन नआउने? किनभने मैले कर्मै त्यसरी गरेको छु। मेरो एउटा भविष्यवाणी फेल खाएर मलाई खासै फरक पर्दैन। अर्को कुरा मैले अघि नै भनिसकेँ, चिना हेराउन नहेराउनाले मलाई खासै फरक पनि पर्दैन।
तपाईँ चाहिँ आफू जेल जाने के कारणले?
मेरो ग्रह गोचर
यस्तै यस्तै झुट बोलेर कि? यदि झुट भयो भने है गुरु माफ पाऊ, झुट भयो भने
होइन। ठिक हो, ठिक हो, ठिक हो, तपाईँले भनेको कुरा जायज छ। यसलाई झुट भन्दा पनि
मैले त्यो शब्द काहीँ यताउता बिगारेर रहेछु भने म क्षमा प्रार्थी छु।
एउटा होइन होइन ठिक छ, नै क्षमा माग्नु पर्दैन। यसलाई झुट भन्दा पनि शब्द हजुरको सापट्टि मात्रै लिन्छु म। यसलाई झुट भन्दा पनि एउटा राष्ट्रको चिन्ताले, एउटा राष्ट्रको नागरिकले राष्ट्रको कल्याणका लागि र ज्योतिषीय अवस्थालाई बुझेर, ज्योतिषीय ग्रह र गोचरलाई निहालेर र दरबारियाहरूको चिना कुण्डलीलाई राष्ट्रको कुण्डलीसँग मिलाएर म्याचिङ गरेर बोलेका कुराहरू हुन्। कसैले पनि चाहँदैन म फेल हुँ।
तर यहाँले जस्तो भविष्यवाणी गर्ने ज्योतिषहरू धेरै आउनुभयो। 80 सालमा राजा आउनुहुन्छ भन्ने, म कसैको नाम लिएर यहाँ कसैको ज्योतिषीय पेसामाथि धावा बोल्न खोजेको होइन। 80 सालमा राजा आउनुहुन्छ भन्ने भाइरल भयो, तर राजा आउनुभयो, कतारका राजा आउनुभयो, त्यसलाई व्यङ्ग्यका रूपमा हेऱ्यो, त्यो ट्रोल भन्यो, व्यङ्ग्यका रूपमा हेऱ्यो।
मेरो भिडियोहरू पनि ट्रोल बनाउनु भएको थियो, देखिरहेको थिएँ मैले।
81 साल भनेर यहाँले भन्नुभयो, हरेक साल सार्दै जाने, 73 साल, 74 साल, 75 साल ज्योतिषहरूले
मैले त आजभन्दा 4 वर्ष अगाडि जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलाजीसँग बसेर बोलेको हो 81 सालमा आउँछन् भनेर, म त्यसैमा अहिलेसम्म पनि अडिग छु।
81 पछि चाहिँ आउनु भएन भने फेरि के भन्ने, 82, 83, 84
भन्दिनँ।
भन्दै गर्नुहुन्छ यो।
मैले भने नि, मलाई धेरैले सोच्नु भएको छ राजा आइसकेपछि यसले आफ्नो व्यापार फस्टाउनको लागि गर्यो। मैले अघि भनिसकेँ, भिडदेखि मलाई डर लाग्छ। आज मलाई भगवान भन्दै आउनेहरूले भोलि यो राक्षस भन्दै जान्छन्, त्योसँग मलाई डर लाग्छ।
81मा राजा यदि फर्किनु भएन भने सम्भावना रहन्छ कि रहँदैन?
फर्किनुहुन्छ।
यहाँले भन्नुभयो फर्किनुहुन्छ। 2 र 2 जोड्या 4 भए जस्तो होइन नि यो त, यहाँको त भविष्यवाणी हो। कथम कदाचित यहाँले भने जस्तो फर्किनु भयो, ठिक छ, खरानीको माथि बस्न हामीले कसैलाई रहर छैन। राजा कथम कदाचित फर्किनु भएन भने 81 पछि फेरि भविष्यवाणी गर्ने कि नगर्ने राजाको बारेमा?
अथवा राज संस्था फर्किने योग रहन्छ कि रहँदैन? कहिलेसम्म ज्योतिषहरूले, विश्लेषकहरूले, हामी जस्ता सञ्चारकर्मीले राजा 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 भनेर चाहिँ मैले प्रश्न सोध्नुपर्ने, यहाँले भविष्यवाणी गर्नुपर्ने, विश्लेषकले विश्लेषण गरिदिनुपर्ने, त्यो च्याप्टर कहिले क्लोज हुन्छ?
यो प्रश्नको जवाफ म दिन्छु। हजुर कुनै दिन स्कुल पढ्न जाँदा फेल हुनुभयो कि भयो कि भएन?
म चाहिँ भएन है,
अथवा तपाईँका साथीभाइहरू फेल भए?
भए,
उनीहरूले दोहोऱ्याएर पढे कि स्कुल छोडे?
दोहोऱ्याएर पनि पढेँ, स्कुल पनि छोडेँ,
पढे, स्कुल पनि छोडे, दोहोऱ्याएर पनि पढे।
पढेँ,
यसलाई नोट गर्नुहोला। तपाईँ गाडी चलाउनुहुन्छ, कुनै दिन तपाईँले काहीँ सानोतिनो दुर्घटना, चोटपटक लड्नुभयो या तपाईँका आफन्त परिवारहरू कुनै त्यस्ता साना चोटपटक पर्नुभयो, उहाँहरूले गाडी चढ्न छोड्नुभयो?
हजुर पढ्नुभयो, छोड्नु भएन।
चढिरहनु भएको छ नि। अनि म एकचोटि लडेँ भने म किन उठेर नहिँड्ने? मैले किन यात्रै बन्द गर्ने? म लडेको हुँ, हारेको होइन। म उठेर हिँड्छु र अझै बलियो भएर हिँड्छु।
भनेपछि 81 सालपछि राज संस्था पुनर्स्थापित भएन भने अझै फर्किने योग चाहिँ रहिरहेको छ।
रहिरहन्छ, रहिरहन्छ र फर्किन्छन्, पक्का फर्किन्छन्, हो पक्का फर्किन्छन्, 81मै फर्किन्छन्।
धेरै ज्योतिषहरू गधा छोएर भन्नुभएको छ।
अपवादको रूपमा 1% यदि फर्किएनन् भने, अपवादको रूपमा 1% यदि फर्किएनन् भने यो साल म भन्दिनँ, म हुँला या नहुला त्यो फरक कुरा हो, तर राजा यो देशमा फर्किन्छ।
गणतन्त्र के हुन्छ, बाह्रबुदी के हुन्छ, यो व्यवस्थामा हालिमुली मुहाली गरेका नेताहरूको अवस्था के हुन्छ, काङ्ग्रेस, एमाले, माओवादी, रासपा पार्टीका भविष्य के हुन्छन्? अब
यो संसारमा कुनै पनि चिज स्थिर छैन, सबैको विनाश निश्चित छ, बस कसैको छिटो कसैको ढिलो हो।
यिनीहरूको विनाश या विकास या यिनीहरूको
यिनीहरू त विनाश भइसके नि। आज जनजनको मनमनमा गणतन्त्र र राज संस्थालाई पल्टाएर हेर्नुहोस्, एउटा संसद भवनभित्र पसेर गणतन्त्रको वकालत गर्दै गरेको कुनै एमाले, काङ्ग्रेस, माओवादीको नेताको मनमा पनि यही छ, अब त साँच्चीकै यदि यो देश रहनुपर्छ भनेदेखि राजा आउनुपर्छ भन्न सक्दैनन् उनीहरूले, किनभने त्यो एउटा चाहिँ नि उनीहरूको भनौँ न स्वार्थको साङ्लोले उनीहरू बेरिएका छन्।
आउने चाहिँ कसरी आउने पनि त जस्तो हो। म अहिले सरसर्ती मेरो अफिस अनामनगरबाट यहाँको आश्रमसम्म सोध्दै यताउता गर्दै आएँ नि, म फेरि जान्छु मेरो अफिसमा फर्किन्छु। राजा ज्ञानेन्द्र अहिले निर्मल निवासमा हुनुहुन्छ, कहिले नागार्जुनमा बस्नुहोला, उहाँलाई जता बस्न मन लाग्छ, कहिले झापा जानुहोला। तर राजा फर्किनु भनेको म यहाँको आश्रममा जस्तो, म मेरो अफिसमा फर्किया जस्तो, राजा ज्ञानेन्द्र निर्मल निवासभित्र छिर्या जस्तो, झापा गए जस्तो होइन नि। उहाँ निर्मल निवासबाट, नागार्जुनबाट अथवा जहाँ रहनु भएको छ त्यहाँबाट नारायणहिटी अथवा राजा जहाँ बस्यो त्यहीँ दरबार। राजा फर्केर राजाको हातमा राजदण्ड, शिरमा शिरपेच र सिंहासनमा बस्ने चाहिँ फर्किने प्रक्रिया चाहिँ कसरी छ,
स्वाभाविक कुरा हो, स्वाभाविक प्रश्न हो। जसरी तपाईँ बाइकमा आउनुभयो त्यो यात्राको कुरा थियो, तर परिवर्तनको कुरा फरक हुन्छ। तपाईँले तपाईँको नाममा भएको एक आना वा एक धुर जमिन कसैलाई त्यति सहजै दिनुहुन्न भने यो त पावरको कुरा हो, यो त सरकार परिवर्तनको कुरा हो, व्यवस्था परिवर्तनको कुरा हो, यो त राज्य संयन्त्रमै हुने ठुलो एउटा परिवर्तनको कुरा हो। सहज त कहाँ हुन्छ र? तर मेरो बुझाइ र मेरो देखाइमा म अहिले धेरै कुरा त यहाँबाट म धेरै भन्न चाहदिनँ, त्यो दिन भनौँला। र एउटा कुरा चाहिँ कति कुरा गाँठ बान्नुहोस् भने चाहे बैलगाडा चढेर आउन्, चाहे साइकल चढेर आउन्, रिक्सा चढेर आउन् या प्लेन चढेर आउन्, चाहे प्लेन चढेर आउन् है, चाहे 200-400 किलोमिटरको दूरीबाटै प्लेन चढेर आउन् या 2-4 हजार किलोमिटर दूरीबाटै प्लेन चढेर आउन्, राजा आउँछ।
कसरी आउँछन् त्यही बेला थाहा हुन्छ।
मैले त्यति बेलै थाहा हुन्छ।
तर आन्दोलन होला, छिमेकी राष्ट्रहरूको कुरा होला, भू राजनीतिको कुरा होला,
एउटा संस्कृतमा श्लोक छ, रङ्कम करोति राजानम राजानम रङ्कमेव च। विधिले चाह्यो भने राजालाई पनि नागार्जुनमा लगेर थन्काइदिन्छ अनि चप्पलेहरूलाई पनि सिंहदरबारभित्र राजा बनाएर राखिदिन्छ। र विधिले चाह्यो भने जङ्गल गएका राजा पनि फेरि
हात्तीले नवरातलाई माला लगाइदिएको त हाम्रो पौराणिक कथन छँदैछ नि, होइन?
समयको खेल हो।
समयको खेल।
समयलाई पर्ख्यौँ, हेरौँ।
राजा आएपछि चाहिँ देश खरानी हुनबाट जोगिन्छ। अहिले जुन अवस्था बेहोरिरहेछौँ हामी बेरोजगारीको, अर्थतन्त्रको,
राजा आएपछि मलाई थाहा छैन विकास कति हुन्छ, होला नहोला, धेर थोर जति होला। मलाई थाहा छैन कि राजा आइसकेपछि जनताको जीवनस्तर कस्तो हुन्छ, त्यता पनि म जाँदिनँ। तर राजा आयो भने मेरो देश बाँच्छ,
देश बाँच्यो भने हामी जनता बाँच्छौँ।
हामी बाँच्छौँ।
अब
र देश बाँच्यो भने मेरो पशुपतिनाथमा म गएर ढोग्न पाउँछु।
यहाँले पशुपतिनाथको उल्लेख गरिसकेपछि धर्मगुरु पनि हुनुभयो। पशुपतिनाथको परिसरमा यति बेला कोटी होम चलिराखेको छ। कोटी होमको पक्ष विपक्षमा म उत्रिन खोजे पनि होइन। कोटी होमको पक्ष विपक्षमा धर्मगुरुहरूकै विज्ञहरूकै आवाजहरू बाजिन थाले। यहाँलाई के लाग्छ त्यो कोटी होमको बारेमा चाहिँ? कोटी होम ठिक समयमा, ठिक मुहूर्तमा, ठिक तरिकाले भइराखेको छ अथवा विरोध गर्नेहरूले गरेको जस्तो काहीँ न काहीँ त्रुटि छ, प्रक्रिया मिलेको छैन, के लाग्छ यहाँलाई?
यदि हामी कुनै पनि काम गर्दैछौँ भने त्यो कामलाई हामीले न्याय दिन सक्नुपर्छ। तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले पत्रकारितालाई न्याय गर्न सक्नुपर्छ। म गुरु छु, मैले धर्मप्रति न्याय गर्न सक्नुपर्छ। म धर्मशास्त्रको वाचन गर्छु। म एउटा कुरा भन्छु विनम्रतापूर्वक, यो मैले न घमण्ड गरे हुँ, न मैले आफ्नो चाहिँ नि मैले प्रभुत्व बढाउन खोजेको हुँ। आजसम्म मैले जहाँ जहाँ पुराण भन्न गएको छु, सप्ताह भन्न गएको छु नि, एक ठाउँबाट पनि मलाई यति रुपियाँ दक्षिणा दिनुहोस् भनेर लिएको छुइनँ, बल्कि लाखौँ सहयोग गरेर आएको छु जहाँ जहाँ गएको छु। यदि कसैले खुसी मनले नमागिकन होइन गुरु हामी त नदिई सक्दै सक्दैनौँ भनेर नदेखाइकन गोजीमा दुई चार पैसा हालिदिनु भयो भने त्यसमा मेरो अस्वीकार अथवा त्यसमा अत्युक्ति हुँदैन। तर तोकेर मैले मेरो यतिजना परिवार पाल्नुपर्छ, मैले मेरो यतिजना परिवार बोकेर हिँड्नुपर्छ, स्टन्ट गर्नको लागि धर्म होइन, स्टन्टबाजीको लागि धर्म होइन। र कोटी होमको विषयमा एउटै मात्र गुनासो छ मेरो चाहिँ, धेरै गुनासो छैन। गलत समयमा सुरु गर्नुभयो। न अग्नि जुरेको थियो, न रुद्री जुरेको थियो। कोटी होमको के अर्थ हुन्छ? होम भनेको के हो? स्वाहा गर्नु होइन। करोडौँ पटक भगवानलाई सम्झिएर दिव्य मन्त्रहरू, वेदादि चाहिँ मन्त्रहरूले भगवानलाई सम्झेर स्वाहा गर्नु होइन, हवन गर्नु होइन। अनि साउनको महिना कमसेकम शिवजी जुराउनु पर्दैन, रुद्री जुराउनु पर्दैन, अग्नि जुराउनु पर्दैन। ल ठिक छ, साउनको महिना शिवजी नजुराउनुहोस्, त्यसै शिवजी जुर्नुभयो साउनको महिना। अग्नि जुराउनु पर्दैन अनि रुद्री जुराउनु पर्दैन।
जुराउनु भएको छैन।
त्यो गल्ती उहाँहरूबाट भयो। अन्यथा यस्तो यज्ञहरू लाग्नुपर्छ, यस्तो यज्ञहरू हुनुपर्छ। अरू कुरामा मेरो फुल अन सपोर्ट छ, पूर्ण रूपमा सहमत छु म।
ब्यासमा बस्ने आचार्यहरूको बारेमा पनि प्रश्न उठे।
अब त्यो त म कसैको व्यक्तिगत निजी जीवनमा म जाँदिनँ। उहाँहरूको कस्तो छ के छ, उहाँहरूको पक्कै पनि उहाँहरूले पनि
महिलाहरूले पुराण वाचन गर्नुहुन्छ कि हुँदैन भन्ने कुरामा प्रश्न उठे।
महिलाहरूले पुराण वाचन गर्नुहुन्छ है, हुन्छ। कुन अर्थमा हुन्छ? महिलाहरूले पुराण वाचन गर्नुहुने अवस्था भनेको यदि शास्त्रलाई पल्टाएर हेर्ने, मनुस्मृतिलाई पल्टाएर हेर्ने हो भनेदेखि जब महिला विवाह गर्दिनन् वा कन्या अवस्थामा रहिरहन्छन्, आफूले आफूलाई सन्यास धर्मको अथवा सन्यास धर्ममा पूर्ण गर्छिन् वा त्यो नभएको खण्डमा यदि श्रीमान श्रीमती नै अथवा पति पत्नी नै सद्धर्मको परिपालक भएर गृहस्थका साथसाथमा वानप्रस्थ धर्मलाई पनि उनीहरूले अँगालिरहेका छन् भने त्यो अवस्थामा महिलाले पुराण भन्न हुन्छ।
अहिले
तर फेसन, अहिले त फेसन,
उहाँहरूमाथि निकै प्रश्न उठिरहेछ, महिला होस् या पुरुष होस्, म कसैप्रति व्यक्तिगत इङ्गित गरिरहेको छैन।
अहिले त फेसन। एउटा कुरा भनौँ, गाँजा र धतुरो शिव खाँदै खाँदैनन्, कसरी मनाऊ शिवलाई? तिमीले देखेर आएको थियो के के खान्छन् शिवले? त्यो भजन हो। हामी भगवानको पूजा गर्छौँ। मेरोमा देख्नुभयो 4 फुटको हनुमानजीको मूर्ति हुनुहुन्छ। म हनुमानजीको दिनरात साधना गर्छु, पूजापाठ गर्छु। आजसम्म इतिहास छैन यदि मैले कुनै घरमा कर्मकाण्ड गरेँ भने त्यो घरमा गएर कर्मकाण्ड गरेको अन्न, एउटा गेडो अन्न पनि म घरमा ल्याएर खाँदिनँ, भले 10 बोरा चामल मलाई किन प्राप्त नहोस्। मलाई शिवस्व लाग्छ। डराउनु पर्दैन भगवानदेखि, जसको
त्यहाँ शिवस्व लाग्दैन।
डरै छैन, डरै छैन। कमसेकम भगवानसँग त डराउ बाबा, त्यो नै छैन।
अनि
होइन, मैले नबुझेको हामीले कति दिनसम्म कहिलेसम्म भगवानको नाम बेचेर नाटक र ढोङ्गी गरेर हामीले पेट पाल्ने? गुरुहरूले सच्चिनु पर्दैन?
कतिपय गुरुहरूले, कतिपय धर्मशास्त्रीहरूले, धर्माचार्यहरूले के भन्न थाल्नुभयो भने हामी जस्तै गुरुहरू पण्डितहरूका कारण वैदिक धर्म सकियो हो, हाम्रै जिम्मेवारी हो,
पक्का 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 पक्का। मेरो, म त मेरो भन्छु, हाम्रो किन भन्ने मेरो।
अनि यहाँहरू बोल्नु पर्दैन।
हरेक ठाउँमा पुराण भन्न जाँदा म के भन्छु, यदि यहाँ हिन्दू धर्मावलम्बीहरूले विभेद गरेका कारणले तपाईँ क्रिस्चियन बन्नुभएको छ भने तपाईँ के जाति हो मलाई थाहा छैन, तपाईँ के थरी हो मलाई थाहा छैन, तपाईँ जाँडोको प्वाङमुनि लडिरहनु भएको छ, तपाईँ दिनरात तपाईँको चाहिँ नि मांसाहार बिना तपाईँको भोजन चल्दैन भने तपाईँ के थरी हो त्यो पनि म हेर्दिनँ, म तपाईँले छोको खान्न, त्यो मेरो नैसर्गिक अधिकार हो। तपाईँ बाहुन हुनुहोस्, ब्राह्मण हुनुहोस्, तपाईँ साधु हुनुहोस्, सन्यासी हुनुहोस्, जेसुकै हुनुहोस्, म खान्न छोको। तर जातीयताको विरोधको कारणले गर्दाखेरि यदि तपाईँ मन्दिर पस्न नदिएकै कारणले यदि तपाईँ क्रिस्चियन हुनुभएको छ भने म ब्यासमा बसेर तपाईँले पकाएर दिएको खानेकुरा खान्छु, आउनुहोस् आजबाट यो दीवार तोडिदिउँ र आफ्नो घर फर्कनुहोस्। पटक पटक हरेक ठाउँमा मैले यो बोल्ने गरेको छु र आज पनि भन्छु, हामी जस्ता गुरुहरूले जबसम्म यो क्रान्तिको सुरुवात गर्दैनौँ तबसम्म मान्छेले मान्छेलाई मान्छे नदेख्ने त्यो पनि धर्म हुन्छ?
तर उहाँहरूले पवित्र मन पवित्र भाव राखेर गर्नुभएको छ। असहाय बालबालिकाको संरक्षण
राम्रो, मैले भने त मेरो चित्त दुखाइ एउटै कुरामा मात्रै हो, उहाँहरूले ज्योतिषको अवहेलना गर्नुभयो, त्यो ज्योतिष शास्त्रको अवहेलना गर्नुभयो, उहाँहरूले तिथि र मिति हेरिदिनु भएन, उहाँले जुराइदिनु भएन, त्यो गल्ती गर्नुभयो, अन्यथा ठिक थियो।
पञ्चाङ्गको सिफारिस ल्याएर गरे भन्दै हुनुहुन्छ।
बडो गजबको कुरा छ धर्ममा, राजनीतिमा धर्म हुनुपर्छ तर धर्मभित्र राजनीति हुनु हुँदैन।
ज्योतिष शास्त्रको अवहेलना भएकोमा तपाईँको चित्त दुख्यो।
चित्त दुखाइ त्यति मात्रै हो।
ब्यासमा बसेकाहरू अब शास्त्रले जनै धारण गर्नुपर्ने, ब्यासमा बस्नुभन्दा अघिल्लो दिनै केश मुण्डन गर्नुपर्ने, यस्ता यस्ता कुरा गर्यो। अनि महिलाहरू हुनुहुन्छ, रजस्वलाका कुरा होलान्, उहाँहरूलाई सहज छ, सजिलो छ।
त्यो पाप त लाग्छ नि, दबाई खाएर ब्यासमा कथा भन्न बस्नु भएको छ, त्यो पनि महिनावारी रोक्ने, पाप लाग्दैन? प्रकृतिलाई नै तपाईँहरू च्यालेन्ज गरेर, प्रकृतिको नियमलाई नै उल्लङ्घन गरेर त्यही प्रकृतिले दिएको धर्मको कसरी परिपालना गर्न सक्नुहुन्छ? जबसम्म हाम्रो धर्म भनेको त प्रकृतिसँग जोडिएको धर्म हो नि, माटो हाम्रो धर्म होइन, त्यही माटोमा उब्जेको अन्न हामी खाँदैनौँ। सूर्य हाम्रो धर्म होइन, हामी त्यो सूर्यलाई जल चढाउँदैनौँ, त्यो सूर्यको तापले हामी चाहिँ नि यो संसारमा प्राण सञ्चार भएको होइन, अनि हामीले त्यसको अवहेलना गरेर हामी बाँच्न सक्छौँ?
अनि यसरी राष्ट्रिय देवता पशुपतिनाथको आसपासमा अथवा पशुपतिनाथ जहाँ विराजमान हुनुहुन्छ त्यही पुण्यभूमिमा चाहिँ यस्तो खालको विवादित अथवा ज्योतिषशास्त्र नमिलेको, औषधि खाएर ब्यासमा बसेको जस्ता कुराहरू होइन, अनुमान तपाईँले गर्नुभयो,
अवहेलना भएको हो। होइन, खानुभयो खानु भएन थाहा छैन है मलाई है, तर अधिकांश महिला कथाकारहरू महिनामा विशेष गरेर 7 दिन महिलाहरूले बार्नुपर्छ। अझ पितृकार्यको विषयमा त महिलाहरूले 7 दिनसम्म पितृकोठामा, पितृपूजा गर्ने कोठामा पनि छिर्नु हुँदैन, त्यसको दलन पनि टेक्नु हुँदैन। हाम्रो शास्त्रीय मान्यतामा नमान्नेले नमान्न पाउनुहुन्छ है फेरि, तर मान्ने हो र त्यही शास्त्रलाई आधार बनाएर गुजारा चलाउने हो, पेट पाल्ने हो भनेदेखि मान्नु पर्दैन। र अर्को कुरा, महिनामा 4वटा पुराण भनेर हिँडिरहनु भएको छ। 25, 30, 35, 40 वर्षको महिलाहरूलाई रजस्वला हुँदैन? हुन्छ भने के गरिरहनु भएको यस्तो?
यो थापै थापै गरिराख्नु भएको छ अथवा नजानेर गरिराख्नु भएको छ?
लालच,
यो विकृति हो,
विकृति, विकृति होइन महापाप हो।
कसले रोक्ने?
सायद जबसम्म उहाँहरू आफूले आफूलाई रोक्न चाहनुहुन्न रोकिँदैन।
यही कुरा यहाँले गरिराख्नु भएको छ, यहाँको कमेन्टमा आउनेछ तल। आफूले पनि नगर्ने, अरूको पनि विरोध गर्ने, यहाँहरू गर्नुहोस् न कोटी होमा।
गरिराखेको छु। अर्को कुरा भनौँ, म गरिराखेको छु। मैले आजसम्म बाटो हेरेँ, अघि हजुरले प्रश्न गर्नुभयो नि, राजेन्द्र लिङ्गदेनको पछि कुद्नुभयो, दुर्गा प्रसाईको पछि कुद्नुभयो, म उनीहरूको पछि कुदेको होइन। मैले त उनीहरूलाई तिमीहरूले गर बनाऊ अब भनेर आशीर्वाद दिन गएको हुँ। मैले दुर्गा प्रसाईको अभियानबाट पनि सडक स्टेजमा उभिएर बोलेको छु, म यहाँ आशीर्वाद दिन आएको हुँ दुर्गा प्रसाईलाई सफलताको लागि। मेरो उहाँहरूसँग कुनै चित्त दुखाइ पनि छैन, उहाँहरू खराब गलत के कस्तो मलाई त्यसको विषयमा वकालत गर्नु पनि छैन, म कोही होइन, म न्यायाधीश होइन यसको लागि। तर कति चाहिँ पक्का पनि हो भने अब मैले सुरुवात गर्नुपर्छ। कति दिनसम्म अर्काको बाटो हेरेर बस्ने?
फलानु आउला देश परिवर्तन गर्दैला, फलानु आउला धर्ममा केही सकारात्मक परिवर्तन गर्दैला, कहिलेसम्म बस्ने? त्यही कारणले गर्दा मैले यही सोमबार एउटा ठुलो निर्णय लिएको छु। यही श्रावणको दोस्रो सोमबार पर्दैछ, ठुलो निर्णय लिएको छु। सम्पूर्ण यो देशका नेताहरू जति पनि टाउकेहरू छन् अथवा उच्च स्थानमा बसेका छन्, विशुद्ध रूपमा तन्त्र एवं मन्त्र पद्धतिबाट, त्यसमा तान्त्रिक पद्धति पनि प्रयोग हुन्छ र मन्त्र पद्धति पनि प्रयोग हुन्छ, फोटो बनाएर हार्दिक श्रद्धाञ्जली लेखेर हार पहिर्याएर यमराजलाई आह्वान गरेर यिनीहरूको मृत्युको लागि यज्ञ गर्नेछु। यो मेरो पहिलो सुरुवात हो।
तपाईँ त्यहीबाट जेल जान सुरु हुन्छ होला।
लानुस्,
अघि यहाँले भनिसक्नुभयो आफू जेल जाने बाटो आफै कोर्दै हुनुहुन्छ।
के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ?
त्यो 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 राम्रो काम हो यहाँले जे गर्न थाल्नु भएको छ।
मलाई होइन, मलाई किन होइन?
नेताहरूको मृत्युको कामना गरेर उनीहरूलाई हाडको माला लगाइदिएर यमराजलाई आह्वान गर्नु भनेको
तपाईँलाई कस्तो लाग्छ?
केही मान्छे खुसी होलान्, तर
मेरो लागि केही मान्छेमा यदि सच्चा देशभक्त पर्छन् भने त्यति खुसी भइदिए पुग्छ।
गर्ने सम्भव होला त्यो?
पक्का गर्छु। र अर्को कुरा, तपाईँको प्रश्नमा त्यो गलत हो या सही हो भन्ने कुरामा एउटा सानो उदाहरण दिन्छु। बेन नाम गरेको राजा थियो हाम्रा देशका नेता जस्तै। राज्यमा यति धेरै उपद्रव मचायो, अन्तिममा हार खाएर साधु सन्त र ब्राह्मणहरूले नै हुङ्कारबाट यज्ञ यज्ञादिबाट उसको हत्या गरिदिए, उसलाई मारिदिए, यज्ञबाटै मारिदिए, हुङ्कारबाटै मारिदिए।
यज्ञबाटै मारिदिनु भयो भने त उनीहरू मोक्ष प्राप्ति गरेर त फेरि वैकुण्ठवास होला नि त,
यमराजको पूजा गर्दैछु म, विष्णुको होइन।
अनि नर्क पठाउँदै हुनुहुन्छ।
यिनीहरूलाई त नर्कमा पनि ठाउँ छैन होला। अर्को कुरा, त्यो बेन नाम गरेको राजालाई मारेपछि त्यसलाई मन्थन गरेर पृथु नाम गरेको राजाको उत्पत्ति भयो र साधु सन्तकै कृपाले पृथुले पालन गरेको कारणले गर्दा आज हामी यसलाई पृथ्वी भनिरहेको छौँ, त्यो कारणले गर्दा। र त्यो बेनहरूको अन्त्य साधु सन्तले नै गर्नुपर्छ, किनभने गीतामा प्रष्ट भन्नुभयो भगवानले, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तद आत्मानं सृजामि अहम, अर्थात् म आत्माको रूपमा सृजन हुन्छु, शरीरको सहारा लिन्छु र दुष्टहरूको विनाश गर्छु। अब कृष्ण को आउँछन् भनेर मैले पर्खिने होइन, मैले कृष्ण बन्न जरुरी छ।
अब अन्तिममा कोटिहोमको ज्योतिष शास्त्र मिलेन, प्रक्रिया मिलेन, ब्यासमा बस्ने कुरामा यहाँले प्रश्न पारिसकेपछि त्यसको अनिष्ट होला, त्यसको राम्रो फल पाइएला अथवा के होला? राम्रो फल पाइए राष्ट्रले पाउला, ठिक छ, यदि
यदि तपाईँलाई विश्वास लाग्छ कोटि होम गरेपछि राम्रो फल मिल्छ, हो विश्वास लाग्छ, यदि राम्रो फल मिल्छ कोटि होम लगाउँदा भने गलत तरिकाले लगाउँदा नराम्रो फल किन मिल्दैन?
त्यसैको लागि त गर्नुभयो होला, अनिष्ट हुनसक्छ।
पक्का हुनसक्छ यदि गलत छ भने है, गलत छ भने ज्योतिष शास्त्रलाई यदि हेर्ने हो भने गलत छ,
यहाँले भनेअनुसार त ज्योतिष शास्त्रबाट सुरु भइसक्यो भनेपछि त्यसको अनिष्ट हुने सम्भावना हो।
केही न केही खतराको सम्भावना हुनसक्छ।
अन्तिममा गुरुदेव केही भन्नु छ मैले सोध्न छुटाएका कुरा, अथवा म प्रति केही गुनासो छ?
नै यो संसारमा सबै म सबैभन्दा अज्ञानी मान्छे हुँ जस्तो लाग्छ मलाई। म केही नजानेको अज्ञानी मूर्ख हुँ। म एउटा विद्यार्थी हुँ, सिक्दैछु। तपाईँसँग गरेको अन्तर्वार्ताबाट पनि मैले धेरै कुरा सिक्ने मौका पाएँ। म प्रतिको वास्तवमा मान्छेहरूप्रतिको गुनासो र दृष्टिकोण कति कति कुराहरूमा कस्ता छन् भन्ने कुरालाई पनि मैले त्यो तपाईँलाई भने होइन, महसुस गर्ने मौका पाएँ।
मैले फेरि यो मैले आँट गरेँ, धृष्टता गरेँ, मूर्खता गरेँ, यहाँलाई जुन प्रश्न सोधेँ नि मैले जनताको प्रश्न सोधेँ।
मलाई यो प्रश्नको आवश्यकता थियो, आजसम्म मलाई कसैले सोधिदिनु भएको थिएन र मैले यो प्रश्नको जवाब दिएँ। म गलत थिएँ, तर म सधैँ गलत रहिरहँ।
हार्दिक नमन गुरुजी।
नमस्कार।
हस् हस्।